हेरेको छैन भने नि राम्रो काम गर भनेर सिकाउनु पर्ने शिक्षा क्षेत्र होइन। शिक्षा क्षेत्रलाई चाहिँ हामीले नराम्रो काम गरेको सबै खुलासा गर्नुपर्ने दिन भनेको चाहिँ हामीले कहिले सोचेको थिएन। यत्रो ग्याप गरेर आएर डिग्रीकै लागि हो क्या, रुन मन लाग्छ त्यो टोपी डिग्री सम्झिने बित्तिकै। कजनहरूले गरिसक्यो डिग्री होइन, भाइ आइरहेछ बाहिर, गाह्रो हुन्छ पढ्नै आएको हो क्या, साँच्चै गाह्रो हुन्छ डिग्री भन्ने बित्तिकै। त्यही भएर अब डिग्री नपाए पनि डिग्री रिफर्म चाहिँ हुन्छ यहाँ। बरु के भइरहेछ हो, पाउनु सबैले राम्रो पढ्न पाउनै पर्छ, तर राम्रो ठाउँ राम्रो हुनै पर्छ क्या।
जस्टिस चाहियो
सुधार केन्द्र बिग्रेर हुन्छ होइन, बिगार्दिएर हुन्छ। त्यही भएर उनीहरू चाहिँ बिग्रिनु भएन। हामी त सुध्रिन आउन खोज्ने पनि बिग्रियो नि त यहाँ त। स्टुडेन्टले निश्चल सरको कहानी भन्दिनँ, दुबईको स्टुडेन्टलाई नै त्यो पर्सनल उता हेरेस गरेर भिडियोहरू बनाएर हुन्छ नि, त्योहरू गराइदिएर के के गरेर कम्प्लेनहरू गरेको होइन।
बट स्टिल एक्सन
त्यति बेला त अहिले त जेनजी सरकार भएर हामीलाई अलिकति आनन्द भएर हिम्मत पनि आएको, सुनिन्छ भनेर पनि हो होइन। प्रेसर स्टिल पनि भन्दिनँ, निश्चल सरको बारेमा भन्दिनँ।
केही एक्सन लिएको छैन त्यसमा चाहिँ। It's like अब उहाँको नाम चाहिँ अब आइसक्यो अलरेडी नै होइन। मैले यो रिलेटेड चाहिँ मैले कम्प्लेन गरेको थिएँ। मैले सुनेको हिसाबमा चाहिँ उहाँलाई एकदमै कम्प्लेन गर्नेहरू धेरैजना छन्, इभन दुबईमा पनि पुलिस केस गर्ने धेरैजना छन् रे मैले सुनेको हिसाबमा चाहिँ। प्लस लाइक उहाँको चाहिँ एकदमै नियतै खराब के हुन्छ नि, जोकेटलाई नि एउटै नजरले हेर्ने, उहाँको वरिपरि सेफ फिलै नगर्ने होइन, त्यस्तो टाइपको। त्यस्तो मान्छेलाई उनीहरूले जब दिएको छ उहाँको कलेजमा। अनि प्लस लाइक if त्यहीँ पढ्ने स्टुडेन्टले कम्प्लेन गरिरहेको छ हामी अनसेफ फिल गर्छौँ भनेर, म र मेरो साथीहरू गएको थियौँ, केटी साथीहरू सबैजनाले कम्प्लेन गर्दा नि स्टिल 1 इयर बढी भइसक्यो, स्टिल त्यो मान्छे त्यहीँ जब गरिरहेको छ। तर किन गरेको छ भनेर किन ब्रिटिस कलेजले त्यो एन्सर दिन सकेको छैन? यहाँ त स्टुडेन्टहरूले हो नि त जस्टिस पाउनुपर्ने, न्याय पाउनुपर्ने। उसलाई लाइक पुलिस केस केही नगरे पनि जबबाट निकाल्ने एउटा सिम्पल काम थियो क्या, जबबाट निकालिदिने। तर बट स्टिल पनि गरिएन क्या, स्टिल केही पनि गरेको नि छैन। अब केही होप पनि छैन भनौँ, हामी लिगल प्रोसेसमा आइसक्यौँ, अब केही होप पनि छैन, कलेजबाट केही आश पनि छैन।
तर मलाई आश छ शिक्षा क्षेत्र सफा पार्न, मलाई आश छ शिक्षा क्षेत्र सफा हुनको लागि प्रशासन क्षेत्र, पुलिस प्रशासन क्षेत्रले ऊ के अरे रोकटोक गर्नुभयो भने म सोह्र खुट्टे पछाडि मेरो घरकाले के भन्छ मेरो भिजा रिजेक्ट हुँदा मलाई घरबाट बहिष्कार, मैले आफै जब गर्दा म हरेक पुलिस स्टेसनको भित्रको कुरा पनि थाहा छ मलाई, मिडियाको कुरा पनि आउँछ त्यहाँनिर।
अनि कलेजबाट चाहिँ
अब के के क्षेत्र सफा गर्नुपर्छ शिक्षा क्षेत्र हुँदाहुँदै, त्यसको लागि चाहिँ बरु मरिमेट्नु पर्यो नि। म अब चाहिँ मलाई अरूलाई होला कुन कलेज जोइन गर्ने, कुन देश जाने के होला होइन, न मलाई नेता बन्नु छ न मलाई केही गर्नु छ, तर शिक्षा क्षेत्र सफा भएन भने चाहिँ म पछि हट्दिनँ। यो सफा भयो भने म फेरि स्टुडेन्ट लाइफमा ब्याक हुन चाहन्छु। मलाई नेतागिरी पनि गर्नु भन्छ कि बुद्धले शान्तिको माग रोजेको थियो, हामी क्रान्तिको हो भयौँ होइन, जे होस् समय अनुसार कलियुगमा आइयो त्यसरी होइन। त्यो जे भयो भने सत्यताको बाटै रोजिरहेको छौँ हामी, फेरि स्टुडेन्ट हुन दिनु क्या, हामीलाई नेता सेता बन्न मन छैन।
हामीलाई केही गर्नु
यो टाइमिङ यस्तो मिलेर हो, जे होस् 2 महिनाभित्रमा जस्टिस पाइहाल्छौँ कि भन्ने हाम्रो आश हो है। फेरि हामी गइहाल्छौँ यो भयो भने चाहिँ।
कलेजले चाहिँ अलिक पर्सनल लेभलमा गयो भन्ने त्यो पनि आरोप हो।
कलेज नै पर्सनल लेभलमा गयो हो कि, इभन जो जो मिडियाले पोस्ट गरिदिरहनु भएको छ उहाँहरूलाई पर्सनली फोन गरिरहनु भएको छ नि त कलेजहरूले, हजुरहरूलाई आयो कि आएन?
पुरै पर्सनल लेभलमै गइसक्यो।
हजुरहरूको त मैले डरै
लाइक मलाई हिजो भर्खर एउटा मिडियाबाट त तपाईँहरूले चाहिँ कलेज जलाउने प्लान बनाइरहनु भएको अरे ल, जब कि तपाईँहरूले केही गरेकै छैन, केही भनेको पनि छैन।
होइन, त्यसमा भनेको हो होइन, तर त्यस्तो के भनेको भने पहिला साथीहरूलाई, साथीहरू आक्रोश नगर, ड्याम ड्याम डुम डुम टेबल थर्काउन मिल्छ होइन, प्याटपुट मिल्दैन, आफ्नो रिफन्ड लियो, कम्पेन्सेसन लियो, पछि के भन्छ तिम दुबईकोहरूले त लिनै खोजिरहेको थियो नि त, हामी त त्यसमा छैन पनि, हाम्रो कम्पेन्सेसन पनि छैन, रिफन्ड पनि छैन नि त, हामी त फ्युचर कन्सर्न्समा छौँ।
यहाँ चाहिँ लाइक जसले आवाज उठाइरहेको छ नि उनीहरूलाई नै दबाउन खोजिरहेको छ कि, जस्तै ऊ एकदमै लाइक हाम्रो लागि त एकदमै हाई लेभलमा पुगिसक्यो नि त ऊ त, अनि लाइक उहाँ पनि पुगिसक्नु भएको छ। अनि के भयो भन्दाखेरि यहाँ आतङ्ककारी भन्दै एउटा मान्छेको नाम राख्दै तोडफोड गरेको भनेर हामीलाई नै ब्लेम दिइरहनु भयो। प्लस लाइक आगो लाउने पुरै उनीहरूले प्लान गरेर भनेर नाम दिँदै पुरै फोटो टाँसिरहेको के।
पाप त यस्तो यस्तो गरेको छ कि मलाई त कानुनी उ त्यो लाग्छ भने नि कलेज होइन त्यो मान्छेहरू आगो लाउनु भन्दा।